यो पानी अब यो बोतलमा कहाँबाट आयो ल भन्नुहोस्, ल हेर्नुहोस् है, यो सिल नखोलेको बोतलमा कसरी यो पानी आयो ल भन्नुहोस्।
सिल नखोलेको बोतलबाट पानी
यो पानी कहाँबाट आयो?
सिलै नखोलेको बोतलबाट आइरहेछ।
आयो। यो पानी कहाँबाट आयो? यो पानी भनेको हावामा भएको पानी।
तपाईँ गालैभरि आइसक्यो नि।
मैले गालामा दलेँ नि यो होइन देखियोस् भनेर। यो पानी हावामा भएको, यो हावामा पानी पठाउने हो भने फेरि ग्लोबल वार्मिङको समस्या हल भयो केही समयलाई।
तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँले चुरो बहसको यो अङ्क चुरो कुरो टिभी सँगसँगै चुरो कुरोको फेसबुक पेज र rumble.com गएर चुरो कुरो हानेर पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी rumble.com पनि फेला पर्छौँ र rumble.com गएर सर्चमा गएपछि तपाईँले चुरो कुरो हान्नुभयो भने त्यहाँ पनि चुरो कुरोको यो बहस हेर्न सक्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा हामी आसन्न लगानी सम्मेलन सँगसँगै नेपालको आर्थिक अवस्था उन्नति हुन नसक्नुका कारण एकजना चिनिया विज्ञले त भनेका छन् कि हामी सुनको कचौरा थापेर भिख माग्दैछौँ भने जस्तै हामीसँग जडीबुटी छ, हामीसँग पानी छ, हामीसँग स्वच्छ हावापानी छ, कार्बन उत्सर्जनको हिसाबले विश्वभरिबाट उत्पन्न भएको कार्बनलाई उत्सर्जन गर्न सक्ने क्षमता छ, नदी नाला छ, पानी बगेर भारतमा गइराखेको छ, कुनै कुराको प्रयोग गर्न सकेका छैनौँ र सुनको कचौरामा भिख मागिराखेका छौँ। युवाहरूलाई खाडी राष्ट्रमा पठाएर त्यहाँबाट कमाएको पैसाले आफ्नो पेट पालिरहेका छौँ। यो हालतमा देश किन पुग्यो? राजनीतिसँग पक्कै पनि जोडिन्छ र काठमाडौँको यो प्रदूषणले हामीलाई यति असहज बनाएको छ कि यो स्वच्छ हावा बग्ने ठाउँमा किन यति धेरै प्रदूषित बन्यो सहर, यसको कारण के हो? आजको चुरो कुरोको चुरो बहसमा यी सम्पूर्ण कुराको उत्तर खोज्नेछौँ। सँगसँगै 16औं पञ्चवर्षीय योजना सरकारले सार्वजनिक गर्दैछ। अहिलेसम्म 80 वर्ष भयो पञ्चवर्षीय योजना सार्वजनिक गरेको, यो 16औं पञ्चवर्षीय योजना सार्वजनिक हुँदैछ। यसले सरकारले अगाडि सारेका कुराहरू कार्यान्वयन भएर देश चाहिँ समृद्ध बन्ला त? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो बहसमा अर्थ राजनीतिका ज्ञाता अथवा जानकार विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सबभन्दा पहिले म बोधराज न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँसँग दोस्रो पटक कुराकानी गर्दैछु। आज मूलत म अलिकति आर्थिक विषयमै केन्द्रित भएर संवाद गर्दैछु। सुरुवात चाहिँ सरकारले सार्वजनिक गर्न लागेको 16औं पञ्चवर्षीय योजनामा केन्द्रित भएर गर्छु। अहिलेसम्म सरकारले 80 वर्षदेखि होइन,
75 वर्ष भयो पञ्चवर्षीय योजना भनेर हामीहरूका जम्मै पञ्चवर्षीय छैनन्, एकपटक 7 वर्षीय पनि छ होला, अनि 3 वर्ष 3 वर्ष पनि छ। महेन्द्रको पालादेखि सुरु भएको, म अहिले चाहिँ 16औं हो।
यो कतिवटा अहिले 16औं हो,
कुनै 3 वर्षीय भए त्रिवर्षीय कार्यक्रम, कुनै पञ्चवर्षीय भए होइन, कुनैलाई 7 वर्ष भनेर यसरी राखेको छ। यो चाहिँ हाम्रो 16औं पञ्चवर्षीय योजना हो भनेको 75 वर्ष पुरा भएर 76मा लाग्यो भनेर त हामी लगभग लगभग 7 सालमा प्रजातन्त्र आएको भने प्रजातन्त्र पछाडिको सुरु भएको कुरा हो भयो।
16औं पञ्चवर्षीय योजना सरकारले 76मा लाग्यो। अब यो सरकारले सार्वजनिक गर्दैछ। अनि यो पञ्चवर्षीय योजना अथवा त्रिवर्षीय योजना अथवा अरू योजना भनेर हामी भन्छौँ नि, सरकारले अगाडि सार्छ काम गर्ने हिसाबले, ती कुराहरू निर्धारित समयमा सबै कामहरू भएका हुन्छन्?
के पनि भएका छैनन्। कतिपय भयो त्यो केही न केही त नभएको भन्ने होइन, त्यो अनुसार लक्ष्य राखिएको, उद्देश्य राखिएको, गरिबी निवारण गर्ने, राज्यलाई कुन ठाउँमा पुर्याउने, विद्युत उत्पादनलाई 5 वर्षमा कति बनाउने, सहरीकरण कतिवटा गर्ने, जति भए त्यो पञ्चायतकालमा चाहिँ बरु त्यसका तदारुकताहरू थिए।
अहिलेसम्म कुनै पनि भएको छैन।
बहुदलीय व्यवस्था आइसके पछाडि चाहिँ यो लुटीखानी भाँडो भयो। विदेशमा पैसा माग्ने त्यो प्रोग्राममा त अझ पनि जनतालाई पञ्चवर्षीय योजना अन्तर्गत के के परेको थियो भनेर हाम्रो त बरु एक वर्ष ठेका नै पिजै पञ्चवर्षीय योजना परेको छ हाम्रो।
भनेपछि सरकारकै पञ्चवर्षीय आयोजना अथवा त्रिवर्षीय आयोजना अथवा सरकारले अगाडि सारेका आयोजना नै लथालिङ्ग भताभुङ्ग रहेछन् त।
ल
अनि योजनाहरू कहाँ सही समयमा बन्छन् त?
2 वर्ष सुन, 2 वर्षमा बन्न पर्ने भनेर पिचको लागि राखिएको बाटो हो।
मेलम्ची कतिमा भन्यो, यही उदाहरण हेर्नु न।
3.5 वर्ष भयो खालो पुरिया छैन होइन, कसरी भागाउनु यसलाई त अब के गर्ने? अब सुरुमा हामी यसो गरौँ, त्यो यहाँ सुन्नुहोस् है, त्यो गर्नुभन्दा अगाडि यो एकचोटि हामी यो बोतलमा मैले यो बोतल लिएर आएको छु।
अनि यो त्यस्तो किन हुन्छ नेपालमा? यो यहाँले आफैले बोकेर ल्याउनु भएको, यो के गर्न ल्याउनु भयो मलाई थाहा छैन।
यो बोतलमा चाहिँ अहिले हामी यो एकदम सिलप्याक छ, हेर्नुहोस् है, यो सिलप्याक छ। मैले अहिले तपाईँहरूलाई देखाएँ, खोलिएको छैन।
यो खोलिएको छैन अहिलेसम्म।
यो चिसोमा भएको हुनाले यो सेतो सेतो देखिएको छ। यसमा पानी टाँसिसक्यो, बाहिरमा हावामा भएको पानी यसले रिजर्भ गर्न थालिसक्यो। यो पानी भित्रको पानी चाहिँ फ्रिजमा राखेको हुनाले यो चिसो भयो। हावाको कणहरू यहाँ आएर छोड्दाखेरि हावामा भएको अक्सिजन, त्यो अक्सिजन र हाइड्रोजन दुईवटा मिलेर यो बोतल सिलप्याक बोतल बाहिर यहाँ पानी निस्किन्छ। अहिले हामीले यो अन्तर्वार्ता सकिँदाखेरि कति पानी जम्मा हुँदो रहेछ, तर यसमा हामी खुल्ला ठाउँमा राखेको थियौँ भनेदेखि त अलिक धेरै पानी आउँथ्यो। यहाँ हाम्रो यो चाहिँ गुम्म छ यो कोठामा सबै, अब त्यो साउन्ड प्रुफको लागि भनेर बन्द गरिएको छ। तर यही कोठामा भएको हावाको मात्राको पानी चाहिँ हामी यहाँ देख्नेछौँ। लास्टमा तपाईँहरूलाई यो हामी देखाउनेछौँ।
यो चाहिँ के का लागि ल्याउनु भयो? यो हामी पछि कुरा गरेर यो पञ्चवर्षीयबाट
यो चाहिँ यसलाई भनिसके पछाडि म यो पानी जब तल झर्छ अनि हामी देखाउँला।
आज हाम्रो दर्शकलाई एउटा कुरा जानकारी गराउँ कि पहिलोपटक हामी पानीको बोतल, यो सिल नखोलिएको बोतलका साथ बसेका छौँ। उहाँले एउटा प्रयोगात्मक रूपमा नेपालले चाहिँ पानीलाई प्रयोग गरेर के गर्न सक्छ भन्ने एउटा प्र्याक्टिकल्ली नै उहाँले देखाउन खोज्नु भएको छ। यो हामी पछि कुरा गरौँला। पञ्चवर्षीय योजनाको कुरा गरौँ।
अब त्यो गरिसके
सरकारले अहिले चाहिँ 16औं पञ्चवर्षीय योजना सार्वजनिक गर्ने तयारीमा छ।
योजना छ।
कुनै पनि योजना सफल भएको छैनन् भनेर यहाँले भन्नुभयो।
अब हो, अब योजनाहरू सफल भनेर आन्तरिक रूपमा बहुदल आउनुभन्दा अगाडि चाहिँ महेन्द्रनगर बनिएको छ, वीरेन्द्रनगर बनिएको छ, आवासका उसान लिएर गएर हामीले भरतपुर नगरपालिका त्यहाँ पनि महेन्द्रले सुरुमा लिएर गएर गहुँ चामलसहित लिएर गएर मान्छेहरूलाई बस्ती राखेको हो होइन। हिजोको दिन तपाईँको विदेशबाट गोर्खा लाहुरेहरू तिनीहरू आउँदाखेरिका सैनिकहरूलाई प्रहरीहरूलाई पनि सीमा रक्षाका निम्ति त्यो व्यवस्थापन गरेकै हो होइन। यी सबै कुराहरू हिजो पञ्चायतकालमा चाहिँ भएको थियो होइन। तर बहुदल आइसके पछाडि यी योजनाहरूमा ठुला ठुला कुराहरू हुँदै आए। गर्ने भन्ने हो देशलाई हामी सिङ्गापुर बनाउने, सिङ्गापुर जस्तो होइन, स्विजरल्यान्ड बनाउने होइन, अनि हामी एसियाली विकास मापदण्डमा पुर्याउने, यस्ता यस्ता लक्ष्यहरू राखेर जनतालाई सुनाइयो, भोट हालियो।
स्विजरल्यान्ड जस्तो
अनि एसियाको एसियामै माझको माझैमा परेको छ राज्य, त्यहाँभन्दा मास्तिर गएको छैन र उँधो गतिमा छ। र हरेक जनताहरू हिजोको ल्यान्डलर्डको रूपमा वास्तविक मूल्यसँग, वास्तविक मूल्य भनेको तपाईँको जग्गा सुन, वास्तविक रियल हुन्छ नि त, रियल इस्टेट भन्छौँ नि हामी जग्गालाई, वास्तविक सम्पत्ति चाहिँ हामी जग्गालाई भन्छौँ। जग्गा जमिनलाई यिनीहरूलाई हेर्ने हो भने हरेक जनता उँधो झरेको छ, त्यो पनि 10% पनि बाँकी छैन, सबै तल झरेको छ। जस्तो काठमाडौँमा एउटै व्यक्तिको 5 रोपनी 10 रोपनी जग्गा थियो होला, काठमाडौँको मान्छेले आफ्नै बारीको धान र मकै खाएर जीविका चलाएको थियो होला, तर आज ऊ आनामा छ। गाउँ गाउँको मान्छेले रेखो पाखोमा थियो होला, भाइ हुनेको बन्डा भयो, नहुनेको बेचेर बाहिर बाँझो बाँझो भए पनि अर्कालाई बिक्री गरिसकेको छ।
आज बाँझो छ,
अनि हरेक व्यक्तिको आज यो बहुदल आउनुभन्दा अगाडि घरमा पूर्जा थिए, अहिले बैङ्कमा पूर्जा छ। भनेको हिजोको दिन कम्तीमा आफ्नो सम्पत्ति आफ्नै थियो, अहिले तलसिङको भएको छ। तलसिङको नबुझाएसम्म मैले पाउनेवाला छैन। अहिले मान्छे अघोषित मोही भएको छ, रैकर जग्गाको पूर्जा बोकेको मान्छे अघोषित मोही भएको छ होइन। मैको नतिरन्जल बैङ्क त मै त तलसिङ त उही त हो नि, उसको नतिरियादिन लिलाम गरिदिइहाल्छ, उसले लाने भए पछाडि मैले पाउने के? मैले त के कुत बुझा कुत तिर्दै लगाएर लास्टमा जग्गा कमा, यही भएको छ नि। भनेपछि यो पञ्चवर्षीय योजनामा मैले हिजो के भयो भन्ने सकको कुरो भएन, म त्यसको लागि चाहिँ आज मैले तपाईँलाई रिक्वेस्ट गरेको होइन। अब हुनपर्ने चाहिँ के के होइन, हिजोका योजनाहरू उद्देश्यहरू नराम्रो भनेर राखे होइन नि, कार्यान्वयन भएनन्, विभिन्न कारण देखाउन सकिएला।
हुनपर्ने के र भइरहेछ के?
तर 5 पञ्चवर्षीय योजना अहिलेको पटक प्रत्येक नेपालीलाई सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवासमा राख्ने कार्यक्रम चाहियो। पहिलो काम हामीले लिक्वानेलाई उ गऱ्यौँ होइन, त्यो सिङ्गापुर बनाएको देशलाई सिङ्गापुर बनाउँदाखेरि उनले पहिलोपटक जनतालाई लिएर गएर बास दिएका थिए।
सिङ्गापुर
घर बनाएर उनले उधारोमा घर बेच्दै लिएर गएको थिए नि त, सुरुमा 10% डिस्काउन्ट भनेर श्रीमतीको नामै परेर विवाद आएको थियो होइन।
हो।
भनेदेखि उनले घर बासमा राख्न पर्ने पहिलो कुरो जनतालाई बास भइसके पछाडि तनावबाट मान्छे धेरै मुक्त हुन्छ, उसको जीवनभरको उद्देश्य हुन्छ एउटा बास। तपाईँ हामी जम्मैको ठाउँ फरक होला, एउटा चाहिँ कम्तीमा बास बस्ने घर चाहिँ आफ्नै होस्, त्यो हुन्छ हो। त्यसलाई व्यवस्थित रूपमा जनतालाई सुविधा सम्पन्न सुरक्षित आवास, जस्तो अहिले पनि आवास जनता आवास कार्यक्रम छ नि राज्यको, त्यो बाथरुम वितरण कार्यक्रम, गदिला घरको बाथरुम वितरण कार्यक्रम, त्यहाँ बस्ने मान्छेले लभ गर्न पाउँदैन, छोरीलाई कुटिहाल्छ त्यसले गर्यो भने, छोराले गर्यो भनेदेखि होइन त्यसलाई भित्र ल्याउनै दिँदैन होइन। अनि सुकुम्बासी समस्या समाधान आएर सुकुम्बासीले दिए जग्गामा सुकुम्बासी बस्तीमा जाने बित्तिकै त्यहाँ फ्रेस छ त, सुकुम्बासीमा घर छ अरे भनौँ भने त्यहाँ छोरी दिन कोही तयार हुन्छ?
बेला बेला बेलामा महानगरले गएर उठाइदिन्छ, त्यो दुःख छ।
पढ्न त पढाएको छ नि, उठाइदिन्छ, त्यो हुन्छ नि। हो, अब तपाईँको के हुन्छ भनेदेखि मैले भन्न खोजेको यो सुरक्षित आवास कसरी दिनु पर्यो भने राज्यले अबको आयोजना गर्दाखेरि देशका हरेक उत्पादनशील भूमि, उसै त प्लटिङ भएको छ, अझै प्लटिङ गर भनेर भन्ला मान्छेले, तपाईँहरू सम्झनुहोस् है, यो अहिलेको प्लटिङ व्यक्तिले गरेको उत्पादनशील भूमिमा गरेको र त्यहाँ घर बनिसके पछाडि दायाँ बायाँको उत्पादनलाई पनि क्षति पुर्याउँछ हो। जस्तो फाँटमा भएको एउटा उदाहरण दिन्छु, ढिकुरेदेखि बिउदुरसम्म जाँदाखेरि तपाईँ पुग्नुभयो होला नुवाकोट, होइन, जनतालाई थाहा हुन्छ, छरेदेखि ढिकुरेको फाँट हुँदै त्यहाँ 16 किलोमिटर बाटो छ, ठ्याक्कै फाँटको माझबाट बाटो बनाइदिएको छ, स्ट्रेट छ।
छैन, म पुगेको छैन।
अहिले त्यो बाटोलाई आधार मानेर फाँट सिद्धिँदैछ। यदि सरकारले बुद्धि पुऱ्याएर त्यो भूकम्पकै बिचमा पनि यदि यिनीहरूले त्यो दुईवटा खिम्ती कि के भन्ने खोलो छ त्यहाँ, दुईवटा खोलाका किनारबाट 4 लेन बाटो, चारवटा घडेरीसहित हुने गरी क्या, दुईवटा दुईवटाबाट 8 8 आनाको घडेरी निस्केर बिचमा 30 फिटमा एक रोपनी बस्ने गरी चारवटा प्यारलल बाटो बनाएर लिएर गएको र त्यसको दायाँ बायाँबाट गरेको भए फाँट जोगिएर नुवाकोट सबै त्यहाँ हटाउँछ। अनि टोखाबाट सानो एउटा प्वाल पारेर छरेमा निकालिदिने हो भनेदेखि विदिन 32 मिनट्स गङ्गालालमा विदुरको मान्छे आइपुग्छ
योमा यो हुनु पर्यो पञ्चवर्षीय योजनामा, होइन त?
हो। त्यो गरेर पुरै जिल्ला, त्यो पनि हाइवेमा, सबै जनता हाइवेमा 30 फिट मुख भए पुग्छ होइन घडेरी हामीलाई। 16 चौको 64 किलोमिटर दायाँ बायाँ, काठमाडौँबाट 64 किलोमिटर भनेको 12 बिसे, 64 भने चाहिँ सुकुटेसम्म त्यो हाइवे पुरै घर भरियो भनेदेखि जनता चाहिँ कहाँबाट ल्याउने ल भन्नुहोस्, दायाँ बायाँ पुरै टाइट, कति मान्छेलाई आवासको व्यवस्था मिल्छ, पुरै सुविधा पुग्यो त गाडीसहित भएको ठाउँको हाइवेमा। हेर्नुहोस् है, किन सम्भव नहुनु, घर बनाएर बस्नलाई सम्भव।
सम्भव छ यो?
कोरियामा गएर कमाएको पैसाले ती किन्ने हो घडेरी, 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% ऋण, कसले किन्दैन?
अनि यो प्लटिङ चाहिँ राज्यले गर्ने,
राज्यले गर्ने, अरू कसरी हुन्छ नीतिगत रूपमा?
अनि व्यक्तिले गर्न थाल्यो भने त यहाँ त फेरि बिजोग पो हुन्छ नि।
व्यक्तिले त सिद्ध्यायो त फाँट, व्यक्तिले त सिद्ध्यायो त जम्मै सजिलो जति छ काठमाडौँको सजिलो जम्मै सिद्ध्याइसक्यो, अब भिरपा खन्न लगाइसक्यो, पहिरो आउने ठाउँ खाल्लो पुरिसक्यो, नलिन चोकमा गएर पुरिसक्यो होइन। व्यक्तिले गर्दाखेरिको यदि व्यक्तिले नगरेर राज्यले गर्ने हो भनेदेखि त्यो विकास निर्माणको खर्चले त्यो प्लटिङ गराउने र 60-40मा त्यहीँको व्यक्तिलाई विकसित घडेरी उसलाई दिएर, विकसित घडेरी उसलाई दिएर 60% दिएर 40% फिर्ता लिँदा 20% बाटो र खुल्ला क्षेत्रको रूपमा गयो भने बाँकी रहेको 20%ले हामीले सुकुम्बासीलाई अनि 6 महिना खान पुग्नेलाई, 3 महिना खान पुग्नेलाई, गरिब भन्ने मान्छेलाई अथवा अपायकमा बसेको मान्छेलाई पाइकमा आउनका लागि त्यसलाई प्रोभाइड गरिदिने सहरीकरण हुन्छ। यो सहरीकरण किन जरुरी छ भने उत्पादन 15%ले गरे पुग्छ, 10%ले गरे पुग्छ इजरायलको जस्तो गर्ने हो भने 15देखि 20% जनताले उत्पादनमा लगायो भने फुल मूल्य पायो उसले, किनभने उसको माग बढ्यो नि त होइन, उत्पादक कम भए कन्ज्युमर बढी भयो, हो त्यति भए पुग्छ। अहिले 5 खालको एउटा किसानले एकै दिन 40 क्रेट गोलभेडा टिपिदिन्छ, त्यो 40 क्रेट गोलभेडा तपाईँ हामीलाई 3टा नै होइन तरकारीमा हाल्न, कतिवटा परिवारले खानु पर्ला त्यसको 40 क्रेट गोलभेडा अचार बनाउन चाहिन्छ नि। अहिले मोमो खाने मान्छे विदेश गइदिएको कारणले 16 लाख मान्छे, 24 लाख मान्छे बाहिर गए, त्यसमध्येको यो 1.5 वर्षमा त्यो 7 लाखले मोमो खान्थ्यो, एक प्लेट त मोमो खान्थ्यो नि खाजा, 24 लाख 7 लाख प्लेट मोमो, 70 लाखवटा मोमोका टुक्रै बनेनन्, 7 लाखवटा कचौरामा गोलभेडा अचारै परेन।
7 लाख प्लेट खायो।
अनि दिनको 50 प्लेट मोमो बेच्नेले दिनको 2500 रुपियाँ पैसा नाफा कमाउँथ्यो, महिनाको 75,000 हुन्थ्यो। अनि पो त्यसले जग्गा हान्न जान्थ्यो, त्यसले लुगा किन्न जान्थ्यो।
होइन, आज बिजोग भयो त।
त्यसको व्यापार जम्मै घटायो।
तपाईँले यो कुरा गरिरहँदा हामी हाँस्न त हाँसेका छौँ, तर अवस्था नाजुक छ क्या।
अब सुन्नुहोस् है,
साथीभाइले रेस्टुरेन्ट खोलेका छन्, खाना आउने मान्छे छैनन्, पसल खोलेका छन्, किन्न आउने मान्छे छैनन्।
हो म छैन।
तपाईँले भनेको जस्तो त्यो ममता एउटा बिम्ब उदाहरणको रूपमा प्रयोग गर्नुभयो कि,
अब सुन्नुहोस् न, अब किसानले पायो त त्यो रेट पायो त गोलभेडाको, त्यही भएर अब केही समय कुर्नुहोस् होइन, 30 को 3 किलो, 30 को 3 किलो, 30 को 3 किलो भन्दै यहाँ बेच्नुपर्ने अवस्था छ। 30 को 3 किलो भन्ने बित्तिकै उहाँ किसानले टिप्नै पर्दैन, टिप्नै पर्दैन। अघिल्लो इलेक्सनमा भारतको चुनाव हुँदाखेरि भारतबाट तरकारी रोकिएको कारणले चुनाव लागे पछाडि यतापट्टि तरकारी कम आएको थियो। त्यो पटक एक रोपनीमा 4 लाखसम्म पैसा कमाएको थियो हाम्रो गाउँको मान्छेले पाँचखालतिर। टमाटरबाट एउटै व्यक्तिले 20 लाख 25 लाखसम्म ल्याएको थियो होइन। यसपालि एउटै व्यक्तिले 15 रोपनीमा रोपेको छ, भारतको चुनाव आयो भनेर।
तर बिक्री हुँदैन,
अब यहाँ खाने मान्छे खोइ है भने जस्तो छैन, भारतबाट रोकिया नि छैन।
तरकारी रोकिया पनि छैन फेरि भारतबाट।
त्यसमाथि कन्ज्युमर नभए पछाडि के काम
हो, यहीँनिर क्या तपाईँसँग जग्गा छ, तपाईँसँग सम्पत्ति छ, प्रशस्त छ, ए मेरो त जग्गा छ, जमिन छ, भोलि अप्ठ्यारो परे पनि बेचेर खाम्ला भन्ने सोचेको छ नि मान्छेले।
होइन, कन्ज्युमरको अभाव भयो नि त। छ हजुर
किनिदिने कसले के? अब पैसै छैन त मान्छेसँग।
हो तैँले बलिको दिन हिजो जग्गालाई पनि त्यसरी लग्यो। अब मैले किन भने भनेदेखि पञ्चवर्षीय योजनामा यो लिएर आऊ प्रोग्राम सुन्नुहोस् है। अब मैले भनेको पहिला बास दिउँ, दोस्रो अहिले भएका प्राइभेट र पब्लिक दुइटैलाई हाम्रो शिक्षाको कोषको पैसा राखेर निःशुल्क शिक्षा, शिक्षा र स्वास्थ्य कहिल्यै पनि निःशुल्क हुँदैन है, सबैलाई भन्नुहोस्। यो चुनावमा यताउति लाग्नेहरूले निःशुल्क चाहियो भन्छन्, यो सबैभन्दा महँगो चिज हो जहाँ प्र्याक्टिस गरिनुपर्छ, खर्च गर्नुपर्छ। औषधि सिधै बन्दैन, टिचरलाई सबैभन्दा बढी तलब दिनुपर्ने हुन्छ, होइन? प्रयत्न गर्नलाई त मोटिभेसन गर्ने चिज त दिनु पऱ्यो नि, भने पछाडि त्यो दिनुपर्ने हुन्छ, त्यो सिधै आउँछ।
हो,
डक्टर पढ्नलाई 60 लाख लाग्छ, अनि निःशुल्क स्वास्थ्य सेवा दिनलाई अनि एउटा डाक्टरलाई 5 लाख रुपियाँ तलब खुवाउनु पर्ने हुन्छ महिनाको, नत्र विदेश गइदिन्छ। त्यसलाई 5 लाख रुपियाँ तलब दिनलाई सिधै पाइन्छ। हेर्नुहोस् देश के गरिरहेछ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, बिएनसीमा दुर्गा प्रसाईले 3 अरब रुपियाँ ऋण ल्याएछ, हेर्नुहोस् है, 4 अरब ऋण ल्यायो होला। 4 अरब रुपियाँ ऋण लिए पछाडि 1% मात्रै महिनाको ब्याज रहेछ भने पनि 4 करोड भयो महिनाको, 4 करोड। एक महिना 4 करोड रुपियाँ बनाउनलाई दिनमा कति 15 लाख चाहियो, 16 लाख। दिनमा 16 लाख कसले तिर्ने? त्यो रोगीले होइन, जो बिरामी त्यसले तिर्ने। तपाईँहरू म गएर बुझाउँदैन होला त हस्पिटलको बिल, हस्पिटलको बिल त रोगीले बिहोर्ने होला नि त। अनि ब्याज तिर्नलाई मात्रै दिनको बिएनसीमा 16 लाख रुपियाँ पैसा बढी पैसा औषधिको, डाक्टरको, जम्मैको, दुर्गा प्रसाईको नाफा जम्मै कटाएर ब्याज तिर्नलाई र उनको साउ उठाउने पैसा बुझाइदिनुपर्छ।
16 लाख
अब त्यहाँ सिधै भन्न पाइन्छ। अनि माफिया दुर्गा प्रसाई हो कि नेपाल सरकार? काठमाडौँमा एउटा मेडिकल कलेज राख्नु पर्यो भनेदेखि मेडिकल कलेजले तिर्ने ब्याज कति? सुनिल शर्मालाई बोलाएर सोधौँ, 10 अरब छ आछु भन्छ। 10 अरब रुपियाँ सुनिल शर्माले चलाइसके पछाडि 12% ब्याजको, 10% ब्याजको रहेछ भने पनि 10 दशन 100, 1 अरब त हो ब्याज। 12 महिना, एक महिना 12 8 96, 8 करोड त हो नि महिनाको। 30ले भाग गर्नुहोस् कति हुन्छ, 30 दुना 60, 20 लाख, अनि 20 बाँकी रह्यो 3 6, 6 त्यहाँ 18 भनेपछि 26 लाख। दिनको 27 लाख रुपियाँ पैसा उसले चाहिँ ब्याज तिर्नका निम्ति, नाफा कमाउनु होइन, खर्च गर्नु होइन, कमाउनु पर्छ भने त्यो फ्रीमा कसरी हुन्छ? त्यसकारण जनताले कर तिर्दै गर्दा जवानी छँदा र क्षमता हुँदा त्यसले तिरेको ट्याक्सबाट निश्चित रकम स्वास्थ्य प्रिमियममा जम्मा गरौँ। सबै बिरामी हुँदैन, सबैले तिर्छ नि त त्यो खर्च त सधैँ सबैले गर्छ, तर सबै सधैँ बिरामी हुँदैन नि। त्यसकारण बिरामीले सिधै पाउँछ। सबैका छोराछोरीलाई पढाउनु पर्दैन नि,
पढ्न त सबैका छोराछोरीले पढ्छन् नि,
सबैका एकैचोटि पर्छ। मेरो छोराछोरीलाई अब बोर्डिङमा हाल्नु छ र मैले भर्ना गर्नु छ र थोरै पर हो।
तर एक न एक समय त पढाउनु पर्यो नि त।
सबैका सन्तानलाई सधैँ एकैचोटि पढाउनु पर्दैन नि। बिरामी त सबै हुन्छौँ नि, तपाईँ हामी पनि भइहाल्छौँ नि। एकचोटि न एकचोटि बिरामी नभइकन गइहाल त। त्यो त जवानीसम्म 50 वर्षमा औषधि नखाने, 51 वर्षमा गाडी पल्टा ठाँ पर्ने भयो भनेदेखि मात्रै हो जाने।
त्यसलाई पनि अझ हस्पिटलसम्म पुऱ्याएर पोस्टमार्टम गर्नलाई खर्च लाग्छ। हेर्नुहोस् है, उपचार त खर्च लाग्छ नि। भनेपछि उपचारमा सधैँ पर्दैन, बच्चा पढाउनु सधैँ पर्दैन, खर्च त सधैँ हुन्छ, ट्याक्स त सधैँ तिर्नु भएको छ तपाईँले, रेगुलर तिरेका जम्मै ट्याक्सबाट त्यसलाई गरिदियो। अब यो सिधै पनि भएन र जनताले बिरामी भएका दिन तिर्नु पनि परेन। अब जनताको फी पढाइमा स्कुलमा जनताले फी तिर्नु पनि परेन। अहिले त निःशुल्क दिएको छ, सरकारीमा जान राम्रो पढ्ने भयो बोर्डिङमा हाल्न, बोर्डिङमा गए पछाडि पोहोर भर्ना भएको अहिले पनि भर्ना फी नलिँदैन।
तर युरोप अमेरिकातिर नि बच्चा तपाईँको गर्भमा बसिसकेपछि कसैले कसै प्रेग्नेन्ट भयो भने उसको त्यो बेलादेखि बच्चा जन्मिएर बच्चा हुँदासम्मको जिम्मा राज्यले ल्याउँछ क्या।
हो
अस्पतालमा जाँदा चेक जाँच गर्न पर्दैन, सुत्केरीलाई सबै राज्यले जिम्मा लिन्छ, बच्चा जन्मेपछि खाने पौष्टिक तत्त्वदेखि उसलाई चाहिने सबै कुरा जिम्मा लिन्छ, उसले ट्याक्स पनि तिरिरहेछ। नेपालमा त हाम्रो काम ट्याक्स मात्रै तिर्ने भयो, अनि सरकारले गरिदिन्छ सरकारले गरिदिन्छ भन्ने।
हो हो भयो,
अहिले सरकारमा भएको अस्पतालमा सरकारी अस्पतालका सिटामोलदेखि औषधिसम्म निजी मेडिकलमा लगेर बेचेका पनि देखिया छ, यहाँ देखिया छ नि त, मैले होइन।
मजाले मजाले भने हो।
यस्तो किन हुन्छ त हामी कहाँ?
अब सुन्नुहोस्, यो how to earn money, how to कमाऊ, हाम्रो नीति त्यो हो नि त।
तर त्यसलाई मोनिटरिङ गर्ने त राज्यले होला नि त, फेरि कर मात्रै उठाएर हुन्छ।
राज्य कस्तो कुरो गर्नु छ, गगन थापाले लागू गरेको इन्सुरेन्स प्रोग्राम, त्यो इन्सुरेन्स तपाईँले राज्यले दिया भने, सरकारी विद्यालय र सरकारी हस्पिटल राज्यले दिया भने तपाईँले त्यहाँ खर्च गरिराखेको छ नि, त्यो के का लागि राखेको थाहा छ?
इन्सुरेन्स। अहिले तपाईँ टिचिङ अस्पतालमा जानुभयो भने इन्सुरेन्सवाला बिरामी यता लाइनमा आउनुहोस् है, इन्सुरेन्सको छ भने यता अर्को त्यहाँ टन्टा छ फेरि त्यहाँ
सुन्नु, पढ्नु म भन्दैछु, त्यो किन तिनीहरू यो बन्द गर्दै हुन्थ्यो नि सरकारी, किन बन्द नगरे थाहा छ? हेर सरकारीमा त्यहाँको भन्दा हाम्रो कति राम्रो छ, तुलना गर्न र मान्छेको पैसा धार्न विज्ञापन केन्द्र हो त्यो, उपचार केन्द्र होइन।
सरकारी।
सरकारी के त नि, अब तपाईँको बिरामी भएर पेट दुखेर गएको मान्छेलाई लाइन, बिरामीले इन्सुरेन्सको क्लेम गर्नलाई लाइन।
यति जटिल छ नि अवस्था,
अब सुन्नुहोस्, बिरामीले लाइन अनि एक्सरे डायग्नोस्टिक गर्न एक महिनापछि आइज, बाहिर जा।
होइन भने बाहिर जा, प्राइभेटमा गएर।
म धुलीखेल हस्पिटलमा मेरो दिदीलाई बिरामी भएर गएको थियो, फटक फटक परेको बिरामी छ जसलाई इमर्जेन्सी राखेर कारवाही गर्नुपर्ने छ। एक्सरेको पालो 7 दिन पछाडि ल्याइदिएछ, इन्डोस्कोपीलाई एक महिना पछाडि पालो एक महिना लाग्छ अरे भनेर लेखेको छ।
अनि यस्ता निःशुल्कले
अनि मैले निःशुल्क होइन, मैले के भने उसलाई थाहा छ, बिरामी त्यहीँ छ नि, एउटा कार्ड छाप लिएर गएर त्यो डाक्टरलाई दिएँ। 29 दिनका दिन मेरा घरमा 13औं उनान्मासिक छ, उनान्मासिक त्यसमा आइदिनु होला भनेर निम्ता दिएँ। 30 दिन पछाडि आइज, बिरामीको डायग्नोस्टिक 30 दिन पछाडि आइज भन्नेलाई 30औं दिन मेरा घरमा डायग्नोस्टिक हो के उनान्मासिक, ए मासिकभन्दा अघिल्लो दिन मरेको पितृको त्यो दिनलाई उनान्मासिक भनेर गरिन्छ हो, त्यो उनान्मासिकलाई निम्तो दिएर आइज भनेर। मरेपछि उपचार हुन्छ, मरेपछि उपचार हुन्छ। अनि तपाईँको अहिले प्राइभेट र सरकारीबाट बराबर खर्च लाग्छ, बराबर लाग्छ, सामान्य बिरामीको बराबर लाग्छ। पत्याउँछ कसैले? तपाईँ 5,000को अहिले 20,000 रुपियाँ पैसा प्राइभेटमा 5,000को औषधि लाग्ने चिज तपाईँ प्राइभेटमा जानुहोस् 20,000 लाग्छ। 20,000 तपाईँलाई निको भइकन तपाईँ गइसक्नुभयो। अब यो सरकारीमा 5,000 आउँछ त्यो काम, त्यो 5,000को काम एक महिना लगाइदिन्छ। एक महिनामा यो अहिले पो 5,000 ल्याउने, एक महिना पछाडि त तपाईँको 12,000 पुग्छ, त्यसमा थप खर्च लाग्यो नि, अर्को असर परिसकेको हुन्छ नि। त्यो उपचार गर्दा 10-12 हजार पुग्यो। अनि तपाईँले एक महिनासम्म जिउमा रोग पालेर आय आर्जन गर्न पाउनु भएन। अब कुन चाहिँ महँगो तुलना गर्नुहोस्।
नेपालमा किन यति महँगो भयो स्वास्थ्य र शिक्षा?
सिधै दिने क्यास कम होला, प्रत्यक्ष क्यास, तर परोक्ष घाटा हुन्छ। किन यस्तो महँगो हुनु कारण मैले अघि भने नि, प्राइभेटले ब्याजसहित तिरेर लिएर जान पर्ने र नाफा पनि खान पर्ने, ट्याक्स पनि तिर्न पर्ने, अनि सरकारीले भएको ल्याउन पर्ने। हेल्थ पोस्टरमा जम्मै गाडार सिधाइन्छ औषधि। हेल्थ पोस्टको काम के? के के औषधि चाहिन्छ? माग फारम भर्ने, माग फारम गरिसके पछाडि औषधि ल्याउने, औषधि ल्याइसके पछाडि राख्ने, अनि राखिसके पछाडि डेट एक्सपायर भएको औषधि छुटाउने, अनि यति डेट एक्सपायर भएका औषधिहरूलाई डिजल्भ गर्नु पर्यो भनेर टिप्पणी उठाउने, अनि माथि पठाउने, स्वीकृति ल्याउने, खालो खन्ने, पुर्ने। डेढ नयाँ औषधि गाउँले चोरले लिन आउँदैन, डेढ नयाँ औषधि राख्न पाइँदैन।
भने सोह्रौँ पञ्चवर्षीय योजनामा के कुरा समेट्नु पर्यो?
अब सुन्नुहोस्, अब हामीलाई जनताले तिर्दै गरेको करबाट शिक्षा र स्वास्थ्यमा सहज रूपमा पहुँच हुने गरी, अहिले भएका विद्यालयहरूलाई नै प्रयोग हुने गरी त्यो सिस्टमले हरेक नेपालीले तिर्नु नपर्ने, तर ती संस्थाहरूले डुब्नु नपर्ने, यो पोलिसी अवलम्बन गरिनुपर्छ। आवासको निम्ति वार्षिक 1 खरब रुपियाँ पैसाका दरले जनता आवास बैङ्क बनाउने, 30 वर्ष भुक्तानी, 2% ब्याज, 100% सम्म ऋण अथवा 10% लिने। सुकुम्बासी छ भने 100% गरौँ, नहुनेलाई कम्तीमा एउटा आवास ग्यारेन्टीका साथ दिने। त्यो के गरिदिने? उत्पादनशील भूमिको काठमा जहाँ उत्पादनशील भूमिलाई मेन पावर चाहियो त्यो मेन पावर अभाव नहुने गरी त्यसको काठमा आवासीय क्षेत्रको विकास गर्ने। है भने नि ढुकुरेमा गर, पाँचखालमा गर, अब तपाईँ डोल्पामा छ होला नि त्यस्तो फाँटहरू कहीँ होइन, जुन ठाउँमा। अनि तपाईँले डाइरेक्ट ती मात्रै विकास गरे पुग्यो नि त। टनल बनाएर लिएर जाने कि पुल हालेर लिएर जाने कि एक ठाउँमा गएर पऱ्यो नि। अब त्यसको आसपासबाट हेर्नुहोस् के गर्न पाउँछ। अनि पब्लिकले त्यहाँ बाख्रा पालन एउटै डाँडामा, गाउँ जङ्गल चरेर आउँछ, दानापिना दिनु पर्दैन। चरेको भरमा होइन हाम्रो हिमाली भेगमा भेडाहरू। अनि मृगलाई हामीले दाना पानी बेला नुन कसलाई दिए, कतिखेर दिए थाहा छ? हाम्रो खसीभन्दा त मोटो त्यही छ,
स्वादिलो पनि त्यही छ।
फुर्तिलो पनि त्यही छ। भनेपछि जङ्गल चरेर आउँथ्यो, त्यो अर्ग्यानिक हुन्थ्यो। त्यो सहरको नजिकै त्यहाँ बाख्रा पालन, हजारौँवटा बाख्रा एउटा चरणसहितको बनायो मान्छेले, त्यो लिएर आयो भनेदेखि
अहिले त जम्मै तपाईँको त्यो सार्वजनिक वन बनाएर, सामुदायिक वन बनाएर गाईबस्तु चढाउने त परै छोड्नुहोस्, त्यहाँको घाँसपात दाउरा केही पनि पाइने।
प्रयोग गरेको छैन।
अनि अहिले आगलागीको घटना बढ्नुको मुख्य कारण त्यही छ त्यहाँनिर।
त्यो पनि हो। सुन्नुहोस् है, आगलागीलाई त्यहाँको पतकर सोर्ने मान्छे भए, पतकर उठाइदिने मान्छे भइदिएको भए पतकर नभएको ठाउँमा आगो बल्थ्यो, पतकरले सल्किँदै गएको होइन भने होइन।
त्यो उठाएकै छैन हो।
अब त ढड्डा भएर बसिया छ पतकर, आगो लगाइदियो एक ठाउँबाट, त्यो त निभाउनै नसक्ने गरी गयो त होइन।
सबै 77 जिल्लाका वनहरू
त्यो 77 जिल्लामा अब वनको सुकेको दाउरा कसैले झिक्दैन, त्यहाँ ग्यास छ सबै गाह्रा, पतकर छ झिक्दैन। अब हामी जाउँ, घाँस कसैले काट्दैन, घाँस सुक्छ, घाँस सुकिहाल्यो, घाँस त हरेक साल सुक्ने हो नि त।
घाँस कसैले काट्दैन, गाईबस्तु पाल्न छोडिसक्यो, गाईबस्तु पाल्नै छोड्यो मान्छेले।
अब तपाईँको खरपाखो भन्थ्यौँ हामी हिजो, फुसले छाना छाउने, फुस काटेर जम्मैले थन्काएर राखेका हुन्थ्यो। अहिले फुस जति जम्मै जङ्गलमा होइन, अनि त्यो फुस सबै त्यो सुक्छ फेरि, त्यो हरेक साल उम्रिने हो, तलबाट उम्रिने हो, त्यो सुकेको यो चैतको जम्मै सुक्खा बनाएर हरेक ठाउँमा आगो लाग्नुको कारण अहिले कसैले फालिदिएको चुरोटबाट अनि कसैका काँडा पोल्ने होइन, घर वरिपरि छ नि त काँडा साँडा पोल्ने, सानो झिल्को आगो उडाएर गयो भने पनि त्यसबाट सुरु भए पछाडि भयो। भनेपछि यो यी कुराहरूलाई अहिलेको एडजस्ट सोह्रौँ, अरू अन्य कुराहरू जम्मै छँदैछन्। लक्ष्य राखौँला, गरिबी निवारणका लक्ष्य राखौँला, आर्थिक होइन हाम्रो पर क्यापिटा इन्कमका लक्ष्य राखौँला, यी जम्मै पाङ्ग्रे कुराहरू भए, यी फन्डामेन्टल कुराहरू भए।
यी फन्डामेन्टल कुरा चाहिँ
किन भनेदेखि विनोद चौधरीको नेबिल बैङ्कले कमाएको पैसालाई पनि हामी राष्ट्रिय आम्दानी, अनि विनोद चौधरीको चाउचाउले कमाएको पनि राष्ट्रिय आम्दानी, इन्डस्ट्रीको सङ्ख्या बढ्यो भनेर त्यही चौधरीले नयाँ ब्रान्च राखेर ट्याक्समा अलिकति मिलाउने कुरो न हो उसलाई। 108वटा कम्पनी भइसकेका छन्, ग्रुप भनेर लिएर गएको छ, त्यही कम्पनीलाई ग्रोथ भनेर राख्ने। यो ग्रोथले तपाईँलाई व्यवसाय कति थप्यो? अब मोटरसाइकल लिएर उनलाई हुलासलाई दिने, 1 लाख हानी बेच्ने, 1 लाख एउटा मोटरसाइकलमा। हुलासले पल्सर बाइकहरू बेच्दा एउटा बाइकमा 1 लाख, अनि यमाहाको 1 लाख हो, 1 लाख हो। अहिले तपाईँले 3 लाखको मोटरसाइकल किन्नुभयो भने राज्यलाई तिरेको कर र उताबाट ल्याएको पैसामा नाफा मात्र लाख रुपियाँ, 3 लाखमा 33% नाफा, 33% हो, 2 लाखको 1 लाख भने त 50%, 2 लाखमा पो गर्नु पर्यो त, 3 लाखको पो 1/3 नाफा हो त। त्यो त 2 लाखको 1 लाख नाफा थपे पछाडि 2 लाखको एक मुना 2 लाख भने त 50% हो नि। 50% नाफा खाएर बेचिरहेछ, 50%।
किन यस्तो
लाखौँ राज्यले अलिकति पैसा खाएर त्यसलाई नियन्त्रण गरेको छैन। राज्यलाई थाहा छ खरिद मूल्य
नाफा कति खानुपर्छ भन्ने प्रष्ट नियमावली छ, कानुन छ।
20% भनिएको छ, त्यो 20% पनि जम्मै खान पाउने हो र? 20% नै भनेर भोल्युममा हेरेर जानु पर्दैन। डन्डी बेच्ने ऊ त्यो पसललाई, सिमेन्ट बेच्ने पसललाई लिएर जानुहोस् त, 800 रुपियाँ लगानी गरेर जम्मा 20 रुपियाँ नाफा खाएर बेचिरहेछ।
अनि
75 रुपियाँ 80 रुपियाँ पैसा प्लस भाडा गरेर 95 रुपियाँ लगानी गरेर डन्डी 1 किलो डन्डी लिएर आएर 1 रुपियाँमा खाएको छ, 1%।
यी 50% नाफा खानेहरूलाई किन छुट त?
50% खानेहरू यिनीहरूलाई चुनावमा खर्च दिन्छन्।
अनि त्यो मार त तपाईँ र मलाई पऱ्यो नि त।
त्यो पार्यो त, त्यो पार्ने त शेरचन्द ओली हो त।
अनि हामीले हाम्रा नेता भनेर भोट हालेका छौँ, झोला बोकेका छौँ, प्रचार गरेका छौँ, नेता आयो भनेका छौँ, मालिस गरेका छौँ, तेल लाएका छौँ, हाम्रै ढाडमा बसेर हामी माथि बन्दुक ठोकिरहेछ त।
निचोरेर हाम्रा ढाडामाथि बसेर उनीहरू अयस गरिरहेका छन् होइन।
अनि हामीलाई त मजा आइरहेछ है।
त्यसमा अपान वायु नछोडे त हुन्थ्यो नि, बेला बेला अपान वायु छोडे आउँदैन त घोटालाको काण्डहरू। यी त अपान वायु त हुन् नि हाम्रो लागि होइन। फलाना यति घोटाला भयो, फलाना यति घुस खायो, फलाना यो अन्याय भयो।
भनेपछि यो 16औं पञ्चवर्षीय योजनामा यी कुराहरू समेटिनु पर्यो।
आयोजना योजनामा अहिलेको कुरो चाहिँ हामीहरूको बैङ्क स्थापना गर्नु पर्यो, जनता आवास बैङ्क 1 खरब रुपियाँ पैसा राखेर पहिलो कुरो 16औं पञ्चवर्षीय आयोजनाको शिलान्यास गर्दाखेरि नेपालको भूमि व्यवस्था तथा गरिबी निवारण के सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्ने एउटा मन्त्रालय छ, त्यसलाई पहिला खारेज गर्नु पर्यो।
त्यो सहकारी त सुन्नै सक्दैन नि त।
विदिन our त्यसलाई 1 घन्टाभित्र बन्द गरिहाल्ने।
सहकारी तथा गरिबी निवारण
भूमि व्यवस्था सहकारी के रुवावासी के को सहकारी भन्नु त्यसलाई, रुवावासी तथा गरिबी निवारण मन्त्रालय हटाउनु पर्यो।
सहकारी,
मलाई एउटा व्यक्ति दिनुहोस्, गरिबी निवारण मन्त्रालयका कारणले गरिबीको मेरो निवारण भयो भन्ने यो देशभरि एउटा एउटा मान्छे ल्याउनुहोस् न, ऊ र म आधी आधी सम्पत्ति बाँड्ने, मेरो चाहिँ उसको होइन। छ कोही भेट्नुहुन्छ?
त्यो मन्त्रालयले के काम गर्छ हौ अहिलेसम्म? मन्त्रीले के काम गर्छन्?
हो आज 50 वर्ष भयो। अब सुन्नुहोस् है, मैले त्यो गरिबी निवारण मन्त्रालयमा लाग्ने जम्मै खर्च लिएर आऊ बजेटबाट, सरक लिएर जनता आवास बैङ्कमा राखिदेऊ। त्यो सुकुम्बासी व्यवस्था होइन, त्यसमा त दुईटाभन्दा काम हुँदैन, कि अल्झाउने कि भ्रष्टाचार बल्झाउने। सुकुम्बासी समस्या समाधान आयोगका दुईटा काम हुन्, कि जनताको छोरालाई अल्झाउने कि भ्रष्टाचारी बल्झाउने। यो दुईटाभन्दा त्यसले के पनि गर्दैन। अल्झाउने यस मानेमा 30,000 तलब दिन्छ, खान नि पुग्दैन हो। सुब्बाको तलब त 30,000 त हो हात पर्ने, खान पनि तलब दिएको छ, दायाँ बायाँ गरेको छैन, इमान्दारीपूर्वक बसिया छ भनेदेखि छोडेर हिँडे त्यही पनि आउँदैन, बस्यो त्यसले बाधा नै पुग्दैन, जीवनमा प्रगति गर्छ त्यसले,
अल्झाउने भयो त्यो होइन।
अल्झाउने भयो। अनि अर्को दायाँ बायाँ गरिदियो भने ऊ उत्रिन्छ, अर्थात् दायाँ बायाँ गर्ने बित्तिकै त्यो भ्रष्टाचार बल्झाउने हो, नयाँ भ्रष्टाचारी थप्नु न हो, हो किन? अहिलेसम्म 16वटा टिम बनाए त्यहाँ, 16 टिम जिल्लादेखि पालिकासम्म पुग्छन्। सुकुम्बासी समस्या समाधान आयोगका ग्रुपहरू बनाएर केन्द्रीय समिति, जिल्लाको अध्यक्ष, अब जिल्लै पछि पालिका अनि जग्गा किन्ने, अर्को त्यो बन्द गरिदेऊ। तिनले खाने तलबले कतिजना सुकुम्बासी हुर्के। सुकुम्बासीलाई दियो भने डाँडा पल्ला छेउको 1 रोपनी जग्गा दियो, सुकुम्बासी 5 वर्ष पुगेको थिएन, बेचेर हिँडिहाल्छ। अर्को को रह्यो जनता आवास कार्यक्रमहरू 10 अरबको प्रोग्राम छ, 10 अरबको एउटा टोयलेट किचन बनाए टोयलेट छैन, टोयलेट बनाए बेडरुम छैन, बेडरुम बनाए बैठक कोठा छैन, बैठक कोठा बनायो भनेदेखि पाहुना कोठा छैन, जम्मा दुईवटा कोठामा जम्मै अटाउनु पर्ने छ, दुईवटा कोठा बनाइदिन्छ। अब त्यो कहाँनिर बनाउँछ, जहाँ आय आर्जन हुँदैन त्यहाँनिर लिएर गरिदिन्छ। कहाँ सस्तो जग्गा पाइन्छ होइन, र सस्तो कमिसन कहाँ पाइन्छ त्यहाँको जग्गा किन्ने हो। अनि त्यसको पूर्जा बनाए पछाडि 5 वर्ष 7 वर्ष पछाडि लाएर भोटाल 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 भन्दै लिएर गएर पूर्जा दिने, पूर्जा दिए पछाडि त्यसको औचित्यता हुँदैन, रोजगारी हुँदैन, नभए पछाडि उसलाई फेरि अभाव भइरहेको हुन्छ। 5 वर्ष बेच्न पाइँदैन, बैना अहिले लिइदिन्छ, 5 वर्ष पछाडि पास गर्ने, खाइदिन्छ झाडा, उपलब्धि नभए पछाडि सकिएन, तनावमा खाने होइन, 5 वर्ष पुग्ने बित्तिकै सिद्धिहाल्यो, फेरि सुकुम्बासी काम छ छैन। यदि यो जम्मै पैसाहरू त्यो जनता आवास बैङ्कको पैसा लिएर जाऊ, त्यो गरिबी निवारण मन्त्रालय, सहकारी सुकुम्बासी समस्या, यी सबैका पैसा लिएर जाऊ, केही पैसा राज्य बजेटबाट हाल, भएन रियल इस्टेटमा लगानी गर्नलाई राज्य साक्षी बसेर 1-2% दुवै कतारबाट पैसा पाइन्छ, लङ टर्म लोनहरू पाइन्छ होइन। त्यो सार्वजनिक लोनको रूपमा सरकारले उठाऊ, त्यो जनता आवास बैङ्कमा हालिदेऊ, अनि जनतासँग कति 2% पैसा ल्याएर 4% देऊ। अब राज्यले दिँदाखेरि त आवास सुरक्षित आवास भनेको छु नि मैले, सुविधा सम्पन्न सुरक्षित आवास हो। प्लानिङ गरेर नदब्ने ठाउँ, बाढी नलाग्ने ठाउँ, पहिरो नलाग्ने ठाउँ, रोजगारी सिर्जना हुने ठाउँ, यी सबै त राज्यले अध्ययन गर्छ। योजना आयोग त्यसकै लागि हो। त्यो योजना आयोग अनुसार घरहरू छट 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 बना, होइन घर छैन म सुकुम्बासी भएँ, ल आएर बस, 30 वर्ष भुक्तानी 10% ब्याज, 2% ब्याज, कमाउन थाल तिर्न थाल, अहिले बस कमाएर तिर। अब सुकुम्बासी को? सुकुम्बासी को 30 वर्ष भुक्तानी। अनि सुकुम्बासीलाई अहिले राज्यले घर पनि दिनुपर्ने, घर के जग्गा पनि दिनुपर्ने।
जग्गा पनि दिनु
अनि तपाईँ चाहिँ योबाट कमाएर 15-20 लाख भए पछाडि घडेरी किनेर बैङ्क गएर 30 लाख रुपियाँ ऋण लिएर आएर अनि तपाईँले चाहिँ 16% ब्याज 7 ल्या 16 पुर्याइदिन्छ, घर बेच्ने कुरो भएन।
भनेपछि यो अप्ठ्यारो
त्यसरी तिरेर तपाईँले चाहिँ त्यसरी बस्नुपर्ने। अनि जो छाप्रो हालेर किस्तै तिरे के भाडै नतिरिकन बस्या, फेरि तपाईँ भाडा बसेर कमाएको पैसा अर्कोले भाडैमा बस्नु नपर्ने, त्यो हुँदैन। तपाईँलाई स्रोत काम गर्ने स्रोत व्यवस्थापन भइसके पछाडि तपाईँले कमाउँदै तिर्नुहोस्। 30 वर्ष भने त उमेशजी 25 देखि 30 वर्ष नभइकन श्रीमती नजोडिकन र श्रीमतीको बच्चा नभएसम्म कुनै पनि व्यक्तिलाई घरको आवश्यकता पर्दैन हो।
हो
बाउकै घरले चल्छ होइन।
हो।
घर आवश्यकता पर्दाखेरि त्यसको ऊ 30 वर्ष भइसकेको हुन्छ। त्यसको त 30 वर्षको मान्छेको झनै झनै छोरो जन्मिन्छ, बच्चो जन्मिसकेको हुन्छ। ल बच्चो जन्मिसकेको रहेछ 2-3 वर्षको, त्यो बच्चो बाउ छोरा मिलेर तिरिन्छ यहाँ
भनेपछि यो यहाँले
होइन। अनि छोरालाई त सुरक्षित आवास फेरि बनाउनु परेन नि त। 60 वर्ष थेर्यो भने तपाईँको छोरो 60 वर्ष पछाडि कत्रो हुन्छ? एउटा पिँढीले त यो टेन्सन लिनु पर्दैन नि
होइन, यहाँले जे सुझाव दिनुभएको छ यसमा चाहिँ गैँडाको छालाले बनेको हाम्रो सरकारको कान अथवा पोलिसी लेभलमा बस्ने योजना आयोग, वर्षौँदेखिको योजना आयोगले के काम गरेर बसेको छ, कसको लागि काम गर्छ। भूकम्प गएको आज चाहिँ 72 वर्षदेखि अहिलेसम्म हिसाब गर्ने 9 वर्ष भइसक्यो, अहिले घर पनि बनिसकेको छैन। तपाईँ त त्यसको भुक्तभोगी पनि हो, पीडित पनि हो। यस्तो अवस्था छ। यहाँले भनेको कुरा पक्कै पनि गैँडाको छालाले बनेको उनीहरूको कानबाट भित्र छिरोस्, सुनुन्। र अर्को प्रसङ्गमा जान्छु म, अझै केही भन्नु छ तपाईँले यो विषयमा?
होइन। मैले भनेको अहिलेको पटकलाई यो आयोजनामा यो राखौँ, जनता आवास बैंक किनौँ, यो सुकुम्बासीलाई जग्गा बाँड्ने, गरिबलाई निवारण गर्ने, यस्ता कुराहरू राख्नु पर्ने, यी नारा लाउनु पर्दैन।
यो नारा चाहिँ बन्द गरौँ,
अनि हामीले एकीकृत बस्तीको निम्ति कम्तीमा मैले सबै जनता ल्याऊ भनेको छैनौँ, इच्छा पर्ने मात्रै आऊ भनेर भनौँ, इच्छा पर्ने, ताकि आय आर्जन होस्, स्वरोजगार सिर्जना होस्। मैले किन भनेदेखि एकीकृत बस्ती भयो भनेदेखि एकै ठाउँमा कम्तीमा 5000 घर हुनुपर्छ है। एकीकृत बस्ती भनेर 30वटा त धुर्मुसले बनाएको जस्तो होइन, एक हजारौँको सङ्ख्यामा हुनुपर्छ, ताकि त्यहाँ वर्कसप गर्नेले पाओस्, बिजुलीको पसल, तरकारी पसल, सहर बन्छ नि।
हजारौँको सङ्ख्यामा भन्नु पर्छ, त्यो एउटा सहरै होस् भने होइन,
एउटा सटरबाट मान्छेको पुरै जीवनयापन परिवर्तन हुन्छ, मान्छे डिपेन्डेन्ट हुन्छ, एउटासँग अर्को आश्रित हुन्छ। उसले चिया पसलले के गर्छ, चिया बेच्छ, पैसा कमाउँछ, अनि चिनी र चामल किन्नलाई किराना पसलले कहाँ पुग्छ हो, अनि कपडा किन्न अर्को कहाँ जान्छ, कपाल काट्न अर्को कहाँ जान्छ।
यो एउटासँग अर्को
त्यो राज्यले रोजगारी दिनै परेन, 70% रोजगारी त्यहीँ क्रिएसन हुन्छ, अटोमेटिक सिर्जना हुन्छ होइन।
अटोमेटिक सिर्जना हुन्छ। यो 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 दिशामा राज्यको ध्यान जाओस्। अब यो 16औं पञ्चवर्षीय योजना सँगसँगै नेपालमा लगानी सम्मेलन पनि हुँदैछ, यसमा चाहिँ आज चाहिँ एडिबीका उपाध्यक्ष इङमिङ याङले प्रचण्डसँग भेटघाट गरेका छन्। यो बाहेक अर्थमन्त्रीसँग पनि थुप्रैले भेटघाट गरिरहेछन्। अहिलेको आवश्यकता अथवा यो लगानी सम्मेलनमा थुप्रै लगानीकर्ताहरू आउने भनेर प्रचार पनि गरिएको छ। यसले के फरक पार्छ? यसले के नेपाल
तात्विक रूपमा केही फरक पार्दैन। अनि अन्तर्राष्ट्रिय स्तरका कम्पनीहरू नेपालमा लगानी गर्न आयो भनेदेखि यसले दीर्घकालीन रूपमा नेपालीलाई अप्ठ्यारो पार्छ, नेपाली उद्योगहरू सिद्धिन्छन् होइन, सकिन्छन् नै, केही ट्याक्स आउँछ। जसरी हामीले आयातमा भन्सारमा कर लगाएर राज्य टिकाएका थियौँ, जनताले उपभोग गर्न सिद्धिए पछाडि यिनले खान पाएनन् होइन।
तर आज चाइना बनाएको छ, अमेरिकाको मान्छे चाइनामा गएर बिजनेस गरेको छ, अमेरिकामा चाइनिज गएर गरेको छ, कोरियामा अर्को अमेरिकन आएर गरेको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, हो तपाईँको यो म मान्छु वैदेशिक लगानी नआए देश बन्दैन भन्ने कुरो मलाई थाहा छैन होला र।
तर तपाईँले चाहिँ अघि
सुन्नुहोस्, वाङ्सी र वासिन सिमेन्ट आयो नेपालमा, अहिले उत्पादन भइरहेको छ। एक बोरामा नेपालीले उत्पादन गर्ने सिमेन्ट र उसले उत्पादन गर्नेमा 50 रुपियाँ पैसा कस्ट कम छ, सेम रेसियोमा काम गर्दा। हेर्नुहोस्, यहाँकोले 16% ब्याज तिर्छ नेपालीले, त्यही कम्पनीमा लगाएको 3 अरब रुपियाँ पैसाको प्रति बोरा 20,000 बोरा निकालेर बेच्छ, उसको पर ब्याग इन्ट्रेस्ट रेट 50 रुपियाँ पर्छ। चाइनाबाट ल्याउनेले लाख बोरा उत्पादन दैनिक उत्पादन गरेर बिक्री गर्छ, 1% ब्याजमा लिएर आउँछ, पर ब्याग 1 रुपियाँ पैसाले पुग्छ।
भनेपछि त साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो
अनि हो, अब वाङ्सी र वासिन आइसके पछाडि नेपालको करिब करिब नेपालीहरूले नै एडजस्ट गरेका सिमेन्ट उद्योगहरू अहिले बन्द भए।
बन्द भए
भनेपछि भोलि गएर वासी र वासिन मात्रै बाँकी रहे, नेपालका अन्य उद्योग बन्द भए, अनि उसले मोनोपोली लगाएर 1500 रुपियाँ बोरा प्रयोग गर्यो भने तपाईँ गर्ने कि नगर्ने?
भने लगानी सम्मेलन जरुरी हो नि।
अनि उसले निकालेको नाफाबाट नाफा तिर्छ, ऊ ट्याक्स तिर्दिन्छ, भ्याट तिर्दियो, एबनर्मल प्रफिट बोकेर त्यसबाट गयो, तपाईँको रियुज हुन्छ। स्वदेशी व्यापारीहरूलाई लखट्दै र विदेशी व्यापारीलाई गर्ने ठिक छ, लगानी सम्मेलन गरेर बोलौ, विदेशी लगानी लिएर आऊ। अहिले अघि मैले भने नि, नेपालको बखबाट बजेट खर्चको पुँजी राज्यमा राजस्व जम्मा भएको पैसा राष्ट्र बैङ्कमा गए पछाडि बिना ब्याज ती बैङ्कहरूमा लिएर गएर करेन्ट एकाउन्टमा ब्याज नलाग्ने गरी त्यो पैसा राख्थ्यौ, चाहे बैङ्कको चाहे नगरपालिकाको, सबै पैसामा एक पैसा नि ब्याज लिन नपाउने, एक पैसा पनि बैङ्कमा पैसा राख्दै भएर करेन्ट। अनि त्यो ब्याज राखिदिएको हाम्रो राजस्व बैङ्कमा राखिदिने, त्यो बैङ्कले त्यसलाई 5% भन्दा बढीमा उत्पादनशील लगानीमा 5% भन्दा बढी ब्याज नलिने भनिदियोस् त। योभन्दा तपाईँको विदेशीलाई बोलाउनुभन्दा बढी हाम्रो आवश्यकता पुरा गर्न सक्ने नेपाली चाहिँ क्षमता छ, प्लस विदेशी बोलाउने हो भनेदेखि हामी के बेच्न सक्छौँ, निर्यात के गर्न सक्छौँ,
अब तपाईँले गर्न लाग्नु भएको छ नि प्र्याक्टिकल, अब ठ्याक्क यहाँबाट सुरु गर्नुहोस् त।
त्यो चाहिन्छ, त्यो चाहिन्छ। अनि त्यो गर्दाखेरि तपाईँले त्यसरी गरिनुपर्छ, हामीले दिनुपर्छ।
तपाईँले पानी ल्याउनु भयो, हामीले के बेच्न सक्छौँ?
हामीसँग जल जमिन के जल जङ्गल जडीबुटी होइन, गिटी बालुवाले हामीलाई पुग्छ, गिटी बालुवा हामीले बेच्ने। तर अहिले गिटी बालुवा के भन्छ, चुरेको डाँडो भत्काएर बेचिएको छ।
चुरे दोहन गर्दा त देशै खतरामा परिसक्यो, तराईका इनारहरू सुक्न थालिसके, पानी सुक्न थालिसके।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सबैभन्दा कुबुद्धि लागेको र उल्टो बाटो हिँडेको मान्छेलाई सम्हालेर सम्हाल्न सकिँदैन। तपाईँलाई थाहा छ होला, गाउँघरतिर कुलो बनाइन्छ नि, कुलो सोरे पछाडि मात्रै पुरै पानी आउँछ हो।
हो हो
वार्षिक रूपमा मान्छेहरू कुलो सोर्न जान्छन्, याद छ नि तपाईँलाई।
हो,
हाम्रो तराईमा सम्ममा भएको 18 फिट हो डिस्टेन्स, नदीको लेभल र अनि पुलको लेभल 18 फिट त चाहिएला नि। त्यो पुलको छेउछाउमा झिक्न पाइन्न। त्यो नदी पुरै सफा गर्ने भनेदेखि त्यो नदीमा मकिन्तो जम्मा भएको त्यो चुरेबाट झरेको त्यसलाई जम्मा गरेपछि ल भन्नुहोस्, त्यही थुपारेर हिउँदभरि बेच्ने हो भनेदेखि कति हुन्छ? बर्खा इन्द्रावती नदीहरूमा बग्दै गएको गिटी बालुवा जम्मा गर, रिजर्भ गर, त्यसलाई बगेर जानु नदे, पुग्यो। काठमाडौँको विकास गर्नलाई हिउँदा खोलो कट्याउनु जानु पर्दैन। तराईमा त्यो निस्केका जम्मै खोला निकालिँदाखेरिको त्यो गिटी बालुवा लिएर गएर बेच्ने, इन्डियालाई बेच्ने भनेदेखि विदेशी मुद्रा आयात भयो होइन। 18 फिटभन्दा मुनि पनि जानु पाइँदैन।
दोहन गर्ने जस्तो हामीले रक्तदान गरे जस्तो हो, त्यसै पनि सेल मरेर गएर
अनि त्यस पछाडि सुन्नुहोस् है, त्यो जब खोलो सोलिन्छ नि, डुबानमा पर्दैन तराई, पानी जति जम्मै खोलाबाट गइसके पछाडि कसरी डुबाउनु पर्छ? पुल मुनिसम्म जम्मा कति छ अहिले गएर हेरौँ त हामी, तराई जाउँ त, हरेक पुलमा बहरबाट माथि उक्लिन सकिन्छ। 500 मिटर 700 मिटरका पुल छन्, पुलमा सर्लक्क उक्लिन सकिन्छ। त्यो 18 फिट त हामीलाई पुल र खोलाको पिचबाट डिस्टेन्स राखेको हो नि, त्यहाँबाट पानीको बहाव जानलाई नि, त्यति जहिले नै राज्यले क्लियर गर्दै हुँदैन।
यसमा एउटा नीति बनाएर
यहाँ सुन्नुहोस्, नीति बनाएर लिएर जानलाई। अब हामीहरूको काभ्रेमा छ एउटा चाखोलो भन्ने छ, झिउखोलो भन्ने छ, बर्खा मात्रै पानी आउँछ र बालुवा आउँछ त्यहाँ, त्यो 3 महिना झिक्न पाइँदैन, हिउँदा आउँदैन, जति झिके नि हुन्छ, नभएको जति झिके के भयो।
त्यस्तो भए त दोहन भइहाल्यो।
यस्ता नियम भएपछि दोहन भएन नि। अब सुन्नुहोस्, यो कुराले त्यसलाई रिजर्भ गर्ने टेक्नोलोजी छ नि अहिले। नदीको इन्द्रावती नदी आइसके पछाडि एउटालाई हामीले हाइड्रो पावरहरूका ड्याम बनाएका छौँ, त्यो ड्याम बनायौँ, त्यो हाइड्रो पावरको सरोवर बनायौँ, सरोवरभित्र छिरो बाढी ओभरफ्लो बाहिर निस्क्यो र जति उसले नदीले बगाएर लिएर आएको बालुवा गोटी ढुङ्गा नदीजन्य पदार्थ त्यो स्क्याभेटरले झिक्दै झिक्दै रिजर्भ गरेर आएको, हिउँद लगाए पछाडि खोलिदियो त्यो भनेदेखि अन्त खोल्नै पर्दैन,
हामीले राम्रो तरिकाले म्यानेज गर्न थाल्यो भने हामीले भिख माग्न पर्ने छैन, हाम्रा युवालाई विदेशमा पठाउनु पर्ने छैन।
त्यो भए पुग्छ, पर्दैन पर्दैन पर्दैन। अनि अर्को पानी, अहिले इन्डियाले 4 लाख क्युसेक पानी यो सुक्खामा लान्छ, 4 लाख क्युसेक पुग्दैन, कोशीमा मात्रै 4 लाख क्युसेक पुग्छ भने कोशी कर्णा हाम्रो त जम्मै नदी गयो नि त, सबै जोड्दाखेरि ल 4 लाख पुगेन, 3 लाख क्युसेक पानी प्रति क्युसेक 0.05 रुपियाँ पनि चाहिएन नेपाली पैसा, त्यतिमा दिने हो भनेदेखि 7 देखि 8 खरब रुपियाँ पैसा रोयल्टी आउँछ बेच्दाखेरि।
वार्षिक वार्षिक पानी मात्रै बेचेर
पानी बेच्ने हो र उसलाई जरुरत छ लिएर जान्छ, लिएर गए बापत। जबकि हामीले महाकालीलाई छुन पनि नपाउने भइसकेपछि हामीले त्यसको बापत पाउने के? यिनले शेरचन्द ओलीले घर बनाउन, शेरबहादुरले त्यो बुढा नीलकण्ठको जग्गा किने होइन, ओलीको बालकोटको घर, त्यो महाकाली बेचिया पैसा होइन। महाकालीको पानी 5 पैसा दरले दिएको भए प्रति क्युसेक आजको दिन 50,000 क्युसेक होला, एभरेज 50,000 क्युसेक गयो, 50,000 क्युसेक, क्युसेक भनेको प्रति क्युमिटर प्रति सेकेन्ड भने हो नि त। एक सेकेन्डमा 5 पैसा आयो इन्टु 3 लाख, 3 लाखवटा 5 पैसे, अनि 60 सेकेन्ड नभइकन मिनट पुग्दैन, फेरि 60ले गुणान गर्नुहोस् घन्टा पुग्छ, अनि 24 घन्टा भए पछाडि बल्ल एक दिन भयो, 365ले गुणान गरेपछि बल्ल एक वर्ष हुन्छ।
24 घन्टाको कुरा गर्नु
त्यो दिनजेलसम्मको यो पैसा हिसाब गर्नुहोस्, सबै नदीको गर्नुहोस् अटोमेटिकल्ली।
अटोमेटिक आउने पैसा पनि ल्याउन सकेन।
त्यही भएर त भारतले हामीलाई बेला बेला अलिकति सहयोग गरेको छ, अपराध लाग्छ भनेर दिए पैसा हो त्यो।
ल ठिक छ।
हेर्नुहोस् है, अब पानीमा, अब सुन्नुहोस्, अब अर्को, अब पानी आइसक्यो हो, यो झरिसक्यो होइन, यी घेराहरू झऱ्यो होइन हो।
अब यहाँले यो अब यो यहाँको यो अघिको यहाँ पानी आइसक्यो। यो झऱ्यो झऱ्यो,
अब यो मैले आज किन देखाएको भने यो एउटा हामीहरूको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पानी झरिरहेको छ यहाँ, यो तपाईँ भिजिहाल्यो नि, हेर्नु न यी हातभरि, यो हाम्रो गालामा लगायो नि देखियो नि त।
अहिले पनि यहाँबाट झरिरहेछ पानी,
अब यो पानी अब यो बोतलमा कहाँबाट आयो ल भन्नुहोस्, ल हेर्नुहोस् है, यो सिल नखोलेको बोतलमा कसरी यो पानी आयो ल भन्नुहोस्।
सिल नखोलेको बोतलबाट पानी झऱ्यो,
यो पानी कहाँबाट आयो?
सिलै नखोलेको बोतलबाट आइरहेछ।
आयो हो। यो पानी कहाँबाट आयो? यो पानी भनेको हावामा भएको पानी,
तपाईँको गालैभरि आइसक्यो नि,
मैले गालामा दलेँ नि यो होइन देखियोस् भनेर। यो पानी हावामा भएको, यो हावामा पानी पठाउने हो भने फेरि ग्लोबल वार्मिङको समस्या हल भयो केही समयलाई। हामीलाई यति उपयुक्त वातावरण छ, हिमाली क्षेत्रमा धुलो मैलो फैरो कोही पनि हुँदैन, छाँगामा पानी यस्तो कलकल, बर्खा पानी पर्दाखेरि बाढी आउने बेला पनि कलकल पानी झर्छ। त्यस्ता ठाउँहरू हामीसँग छन्। ती झरनाका पानीहरूलाई लिएर आएर हामीले झरनाबाट पानी जान्छ नि त, हावामा मिसिन्छ। त्यो भएको हुनाले त्यो पानीलाई हामीले कृत्रिम तरिकाले 200-300 मिटर माथि पाइप राखौँ, पाइपलाइनबाट तल लिएर आएर हामीले स्प्रे गरेर, जसरी झरना बनाएको छौँ नि हामीले बानेश्वरा कन्फरेन्स हल अगाडि फोहोराहरू दिन्छौँ नि, त्यो फोहोरा जस्तो लिएर गएर 60 फिट माथिबाट फोहोरा दियो भने त्यो पानी तल केही मात्रामा आउला, अरू जम्मै पानी हावामा मिसिन्छ, हावा बन्छ त्यो पानी होइन, अक्सिजन भयो त्यहाँ।
हावा भएर जान्छ,
अब त्यहाँ हावामा अक्सिजनको मात्रा बढ्यो, अर्थात् पानीको मात्रा बढ्यो। त्यो अक्सिजनको मात्रा बढ्ने बित्तिकै तपाईँ हामीलाई चिसो न्यानो हुन के गर्मीबाट चिसो भयो।
चिसो भयो,
अनि यही पानी अहिलेको यो फर्मुला के हो भनेदेखि यसरी पानी हामीले हावामा बढी छोडिदियौँ भने यो हाम्रा लेकाली भेगका डाँडाहरू छन् नि, त्यो डाँडामा यसै गरी यो हावा गएर ठोकिन्छ डाँडामा, अनि यो बाहिरबाट त भित्र छिरेन, त्यो भएको हुनाले तल पानी आयो। त्यही पानी आएको हुनाले यो तलको पानी यही हो मूल मूल पनि हुने डाँडाकाँडा मूल सबै बर्बाद छ भने यदि हामीले यो 2700 ठाउँमा 2700वटा 2 इन्ची पाइप पानी त्यसरी पठाउने हो भने प्रति सेकेन्ड 2700 लिटर पानी हावामा जान्छ।
मूल फुट्छ। अहिले डाँडाकाँडा मूल सुकेर बर्बाद छ, सुकेर
नेपालमा हावामा गएको पानी केही सिक्किमतिर जाला पलाछेउबाट, केही चाइना त जाँदैन, हिमालय झेकिहाल्यो, उहाँ पुग्ने बित्तिकै हिउँ पनि हाल्यो नि, चाइना जाने चान्स छैन होइन।
चाइनातिर जाला,
5000 मिटर माथितिर गयो भने जमिहाल्यो, जमे पछाडि त जम्या ठोस त जाँदैन उता होइन। अनि यतापट्टि गएर उत्तराखण्डतिर जाला। नेपालमा हिउँदमा पनि महिनाको एक दुईवटा बर्सात हुन थाल्छन्, बन्द गर्नुपर्ने अवस्था आउँछ। अस्तिको त्यो दुबईको जस्तो हेर्नुहोस् है, त्यो 2700 लिटर पानी प्रति सेकेन्ड जाँदाखेरि हिसाब गर्नु न, सेकेन्डमा पछाडि मिनटमा लानु घन्टामा लानु, 7 दिन जम्मा भयो पछाडि बादल त्यहीँ मरियो त।
दुबईको जस्तो। भनेपछि राज्यको ध्यान पुग्न जरुरी छ।
यहाँ जाओस्, यहाँ जाओस्, डाँडाकाँडा हरियाली हुन थाल्छन्, होइन, मूलका स्रोतहरू पुनर्प्राप्त भएर आउँछन् अनि यस्तो तुवालो देखिन छोडिन्छ होइन।
देश स्वच्छ हुन थाल्छ, स्वच्छ हुन्छ देश।
हिमालमा यसरी त्यो पानी माथि फाल्ने भनेदेखि अहिले हिउँ सिद्धियो भनेको छ नि, 140 मिटर तलसम्म सदाबार हिउँ जम्ने ठाउँ बन्छ। प्रत्येक 70 मिटर माथि गए पछाडि 1 डिग्री टेम्परेचर कम हुन्छ। हेर्नुहोस् है, तराईको भन्दा हामीलाई यहाँ किन शीतल छ, यहाँको भन्दा नगरकोट किन शीतल छ?
भनेपछि
प्रत्येक 70 मिटर माथि जाँदा 1 डिग्रीले टेम्परेचर कम हुन्छ
त्यो ग्लोबल वार्मिङको समस्या समाधान हुन्छ,
हो। अब ग्लोबल वार्मिङको समस्या अब हामीलाई हाम्रो मूल रोकिया होइन, सुकिया होइन, मूल फुटे, हिमाल हिउँ पहिले होइन, हिउँ जम्छ,
हिउँ पर्यो, पोल्युसन घट्छ,
पोल्युसन घट्छ, अनि त्यस पछाडि टेम्परेचर हाम्रो घट्छ। यो अहिले मैले भने नि सरकारले फेरि हेरोस्, यो पानी यसरी हावा पठाएर काठमाडौँ भ्यालीमा अहिले वरिपरिका यी 10वटा डाँडाबाट 1-1 इन्ची पानी 5 दिन मात्र मोटरै लगाएर स्प्रे गरे नि हुन्छ। कन्टिन्यू 5 दिन स्प्रे गर्नु, काठमाडौँको यो पल्युसन छ नि त्यो नि सकिन्छ, काठमाडौँको टेम्परेचर पनि घट्छ। प्रयोग गरेर हेरे हुन्छ। मसँग 5 लाख रुपियाँ पैसा हुने भनेदेखि म आफै गरेर देखाइदिन्थेँ। अब मलाई मसँग 5 लाख धान पुगोस् होइन, होइन।
सरकारको ध्यान पुगोस्। यहाँले सुझाव दिनुभयो, जस यो बसाइमा यहाँसँग बडो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर मिल्यो।
अब भन्नुहोस् न, यो पानी कहाँबाट आएको?
यो भने त यो सिलो तोडे होइन, यहीँबाट आयो नि।
बाहिर होइन?
हो हो
यो कोठा पुरा प्याक छ होइन? कम्तीमा यो कोठाभित्र त्यति पानी रहेछ। यहाँ हेर्नुहोस्, अझ यसलाई आइस बनाएको थियो भने नि उयो यसरी यो जुन बगेको छ नि यो, ल हेर्नुहोस्, यो तपाईँको काबी साबी त जमी भिज्छ, यो वार्रै पानी आउँछ।
हो हो
अब तपाईँको यो एउटै उदाहरण यो हो। जस्तो कालिन्चोकको डाँडामा कुवा छ, कुवा सबैभन्दा टाउका टुप्पीमा गयो जस्तो ठाउँमा कुवा छ, कुवामा पानी घट्दैन अनि दैविक शक्ति कम छ, त्यहाँनिर कहाँबाट मूल आएको होला भन्छ मान्छेले।
छहरा छ कुवा।
पुरै चिसो छ त्यो डाँडो, हावा चिसो चलिरहेको छ, त्यहीँबाट झरनाहरू खसिरहेका छन्, झरनाको पानी हावामा मिसिया छ, डाँडा गएर ठोकिन्छ, यसै गरी ठोकियो। अनि त्यो भेद्य चट्टान भन्छ एउटालाई, पानी छिर्नेलाई, त्यसले सोस्छ। अनि तल एउटा निश्चित ठाउँमा गए पछाडि अभेद्य चट्टान आउँछ। अभेद्य चट्टान भनेको पानी नछिर्ने, यही प्लास्टिक हो, नछिरे पछाडि त्यसबाट चुहिएर एउटा धार निस्किन्छ, त्यहीँबाट मूल निस्किन्छ।
अब म यहाँले जे कुरा भन्नुभयो यो चाहिँ सम्बन्धित निकायको सरकारको ध्यानमा पुगोस्। अब लामै कुराकानी गरियो, अर्को बसाइमा फेरि म यहाँसँग अझै महत्त्वपूर्ण कुराकानी गर्नेछु। यो पनि महत्त्वपूर्णै छ, यहाँका हरेक अङ्कहरू महत्त्वपूर्ण बनिरहेछन्। यहाँले साथ दिनुभयो। आज विविध विषयमा छलफल गर्ने यो अवसर जुट्यो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्त नमस्कार।
हस् हस्।